सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनको लागि।
साथीहरू, नेपाल आइडल, इन्डियन आइडल अनि भोइस अफ नेपाल त सबैले देख्नुहुन्छ होला, तर यो कसैले सोच्नु भएको छ कि त्यहाँ प्रयोग गरिएका लाइटहरूले म्युजिकको तालमा कसरी आफ्नो लाइटिङको कलरहरू चेन्ज गर्छन्? हो साथीहरू, आज यसैको बारेमा कुरा गर्नेछौँ। त्यो लाइटहरू कसरी बन्छ र त्यसले म्युजिकको तालमा कसरी आफ्नो रङहरू चेन्ज गर्छ, त्यसैको बारेमा कुरा गर्नेछौँ। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु च्यानल। आउनुहोस् सुरु गरौँ। साथीहरू, एलइडी मतलब light emitting diode. Light emitting diode, अब डायोड भनेको के हो साथीहरू? डायोड भनेको यसले लाइटहरू उत्सर्जन गर्छ, यसले लाइटहरू विकास गर्छ। अब यो एलइडी लाइट बनाउँदाखेरि हाम्रो पिएन जङ्क्सन डायोड युज गरिन्छ। पिएन जङ्क्सन डायोडमा दुईवटा ध्रुवहरू हुन्छ, एउटा पोजिटिभ ध्रुव हुन्छ, एउटा नेगेटिभ ध्रुव हुन्छ। अब पोजिटिभ ध्रुवमा पी जङ्क्सन हुन्छ भने नेगेटिभ ध्रुवमा एन जङ्क्सन हुन्छ। अब यो पी जङ्क्सन एन जङ्क्सन गएर हाम्रो ब्याट्रीमा जोडिन्छ, जो पनि इनर्जीको सोर्स हुन्छ त्यसमा गएर जोडिन्छ। अब त्यसमा गएर जोडियो भने पी जङ्क्सनमा हाम्रो धेरै होलहरू हुन्छ, त्यहाँ होलहरू प्रड्युस हुन्छ। अनि एन जङ्क्सनमा धेरै इलेक्ट्रोनहरू हुन्छ, त्यो एन जङ्क्सनमा इलेक्ट्रोनहरू प्रड्युस हुन्छ। अनि त्यसपछि हाम्रो पी जङ्क्सनबाट होलहरू एन जङ्क्सनमा जान्छ अनि एन जङ्क्सनबाट इलेक्ट्रोनहरू पी जङ्क्सनमा आउँछ। यो पी जङ्क्सनमा आउँदाखेरि बिचमा हाम्रो लाइटहरू प्रड्युस हुन्छ, लाइटहरू हाम्रो त्यहाँ उत्सर्जन हुन्छ। लाइटहरू उत्सर्जन भयो भने त्यसपछि त्यहाँबाट लाइट प्रड्युस हुन्छ। यसरी हाम्रो लाइटहरू प्रड्युस हुन्छ। अब साथीहरू, लाइटहरू हाम्रो दुई प्रकारले प्रड्युस हुन्छ। एउटा हाम्रो इन्भिजिबल लाइट हुन्छ भने हाम्रो अर्को भिजुअल लाइट हुन्छ। हाम्रो इन्भिजिबल लाइट भनेको हामीले हाम्रो आँखाले देख्न सक्दैनौँ। अब भिजुअल लाइट भनेको हामीले हाम्रो आँखाले देख्न सक्छौँ। भिजुअल लाइटको उदाहरण छ भने हाम्रो जस्तो लाइटहरू, हाम्रो बल्बहरू हुन्छ घरमा बालेको, यिनीहरू छ। इन्भिजिबल लाइट भनेको हाम्रो टिभीको रिमोटहरू सम्झिनु साथीहरू। अब यो भिजिबल अनभिजिबल कसरी बनाइन्छ त साथीहरू? अनभिजिबल लाइट बनाउनको लागि हामीले ग्यालिलियम मेटेरियल्सको युज गरेका हुन्छौँ। यो ग्यालिलियम मेटेरियल्सको युजले हाम्रो इन्फ्रारेड लाइट प्रड्युस हुन्छ। इन्फ्रारेड लाइट भनेको हाम्रो यो अनभिजिबल लाइट हो। यो हाम्रो रिमोटहरूमा प्रयोग गरिएको हुन्छ, टिभीहरूको रिमोटहरूमा, अनि त्यसपछि डेकहरूको रिमोटहरूमा प्रयोग गरिएको हुन्छ। अब भिजुअल लाइट भनेको के हो त? भिजुअल लाइट भनेको हामीले गेलियम आर्सेनाइड मेटेरियल्स प्रयोग गरेर हामीले धेरै कलरफुल, धेरै प्रकारको कलर निकाल्ने लाइटहरू हामीले प्रयोगमा ल्याउन सक्छौँ अनि बनाउन सक्छौँ यसलाई। अब यो त भयो साथीहरू हाम्रो एलइडी लाइट कसरी बन्छ। अब हामीले त्यो म्युजिकको तालमा जो हामीले इन्डियन आइडल देखेको हुन्छौँ, नेपाल आइडल देखेको हुन्छौँ, भोइस अफ नेपालहरूमा देखेको हुन्छौँ, म्युजिकको तालमा रङहरू चेन्ज गर्छ पुरा। यो कसरी हुन्छ त? यो हुन्छ साथीहरू, त्यसमा हाम्रो म्युजिकल सेन्सरहरू राखेको हुन्छ, म्युजिकल सेन्सरहरू फिट गरिएको हुन्छ। त्यही म्युजिकल सेन्सरहरू फिट गर्दाखेरि अब रिमोटहरू हुन्छ, त्यसको रिमोटहरूमा सेट गरिन्छ कि यो म्युजिकमा यस्तो कलरहरू दिने, यो कलरहरू दिने भनेर। अनि त्यसपछि त्यो सेट गरेको अनुसार हाम्रो त्यहाँ लाइटहरू, फरक फरक लाइटहरू त्यहाँ देखिन्छन्। अनि त्यसपछि देखिसकेपछि हाम्रो त्यहाँ म्युजिक बजेपछि लाइटहरू फरक फरक देखिन्छन्। बस साथीहरू, यति नै थियो। अब हजुरहरूलाई आशा छ कि, मलाई आशा छ कि हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि मन परेको भए लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि त्यसपछि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। देख्नुको लागि हजुरलाई धेरै धेरै धन्यवाद।